नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज फेरि पनि म दोर्ती खोलाले पुनः हकप्रदको लागि आवेदन दिनका लागि भनेर छुटेका शेयरधनीहरूका लागि हकप्रद भर्ने मौका यस कम्पनीले दिएको छ। र यो चाहिँ कस्तो कम्पनी हो र कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने बारेमा यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। दोर्ती खोला एक जलविद्युत कम्पनी हो र यसले यसअघि नै आइपिओ जारी गरिसकेको छ र यसले यसअघि नै राइट सेयर अथवा हकप्रद सेयर पनि निष्कासन गरिसकेको हो र यसले पुनः एकचोटि फेरि हकप्रद छुटेका शेयरधनीहरूका लागि निष्कासन गर्दैछ। दोर्ती खोला जलविद्युत कम्पनी लिमिटेडले पुनः हकप्रद सेयर निष्कासन तथा बिक्री खुल्लाका लागि अवधि थप गरेको छ। कम्पनीले गत चैत्र 19 गतेदेखि वैशाख 8 गतेसम्म निष्कासन गरेको हकप्रद सेयरमा आवेदन दिन छुट भएका शेयरधनीहरूका लागि अन्तिम मौका स्वरूप आवेदन खुल्ला गरेको हो र कम्पनीले हाल कायम चुक्ता पुँजीको 100% अर्थात् 1:1 अनुपातमा प्रति सेयर रु 100 को अङ्कित दरमा 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ बराबरको 1 करोड 5 लाख 42 हजार 604 किता हकप्रद सेयर निष्कासन गरेको थियो। र सोही निष्कासनको हकप्रद सेयरधनीमा आवेदन दिन छुटेका र गत फागुन 15 गते भन्दा अघिल्लो कारोबार दिनसम्म कायम रहेका शेयरधनीहरूका लागि आवेदन दिने अन्तिम मौका दिएको हो र कम्पनीले हकप्रद सेयरमा वैशाख 12 गते अर्थात् वैशाख 14 गतेदेखि आइतबारसम्म आवेदन दिन सकिनेछ र कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल नियुक्त गरेको छ र लगानीकर्ताले बिक्री प्रबन्धकको साथै सानिमा ब्याङ्कको विराटनगर, वीरगञ्ज, पोखरा, रूपन्देही, बाँके, सुर्खेत, धनगढी र लमजुङ शाखाको कार्यालयबाट आवेदन दिन सक्नेछन् र त्यस्तै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर एप अनलाइन मार्फत पनि सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। हाल कम्पनीको चुक्ता पुँजी 1 अर्ब 5 करोड 42 लाख 60 हजार 400 रुपियाँ रहेको छ र हकप्रद सेयर निष्कासन बाँडफाँड पश्चात कम्पनीको चुक्ता पुँजी 2 अर्ब 10 करोड 85 लाख 20 हजार 800 रुपियाँ पुग्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।